नमस्ते, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो टेक शुभम च्यानलमा। साथीहरू, लुम्बिनी प्रदेश सरकार घरेलु तथा साना उद्यम कार्यालय चाहिँ व्यावसायिक तथा सीपमूलक तालिम प्राप्त गर्न इच्छुक व्यक्तिहरूको लागि आवेदन पेश गर्ने सम्बन्धी सूचना जारी गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ प्रथम पटक प्रकाशित मिति 2083 साल 5 महिना 3 गते रहेछ। यस कार्यालयको चालु आर्थिक वर्ष 2083-84 को स्वीकृति वार्षिक कार्यक्रम अन्तर्गत सञ्चालन हुने तफसिल बमोजिमको व्यावसायिक तथा सीपमूलक तालिममा सहभागी हुन इच्छुक व्यक्तिहरूले चाहिँ आवश्यक कागजात सहित यो सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ स्वयं उपस्थित भई वा इमेलमा दिएको इमेलमा चाहिँ मार्फत तोकिएको ढाँचामा आवेदन पेश गर्नुपर्ने सबैको लागि जानकारी गराइछ भनेर सूचना प्रकाशित गरिरहेछ। अब कुन कुन विषयमा तालिम रहेछ, तालिमको अवधि, तालिम सञ्चालन हुने स्थान, मितिहरू के के छ म भन्नेछु। क्रम सङ्ख्या 1 मा चाहिँ टायल मार्बल फिटर तालिम भनेको छ। तालिम अवधि चाहिँ 390 घन्टे र तालिम सञ्चालन हुने मिति चाहिँ पछि तय गरिनेछ भनेछ। क्रम सङ्ख्या 2 मा चाहिँ अचार बनाउने तालिम रहेछ। तालिम अवधि कार्यविधिका आधारमा तालिम सञ्चालन हुने मिति चाहिँ पछि तय गरिन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ कन्टेन्ट क्रिएटिङ, भिडियो एडिटिङ तथा डिजिटल मार्केटिङ तालिम अवधि चाहिँ कार्यविधिका आधारमा र तालिम सञ्चालन हुने मिति चाहिँ पछि तय गरिन्छ। त्यसै गरी 4 नम्बरमा चाहिँ अल्लोबाट कपडा बनाउने तालिम भनिन्छ। तालिम अवधि पनि कार्यविधिका आधारमा र यसको पनि पछि मिति सार्वजनिक गर्नेछ। अब नोटमा चाहिँ के के कागजातहरू चाहिन्छ र के के क्राइटेरिया छ भन्दाखेरि नागरिकताको प्रतिलिपि, निवेदन 18 वर्ष पुरा भएको र लुम्बिनी प्रदेशभित्र चाहिँ स्थायी बसोबास भएको हुनुपर्ने भनेछ। अब माथि उल्लेखित तालिम कार्यक्रमका लागि चाहिँ कम्तीमा 15 जना व्यक्तिको आवेदन पेश नभएमा उक्त तालिम सञ्चालन गरिने छैन भनेछ। अब सबैमा कम्तीमा 15 जना चाहिँ आवेदन पेश गर्नुपर्ने हुनेछ र टायल मार्बल फिट तालिममा 390 घण्टा तालिमको हकमा चाहिँ तालिम पश्चात सिप परीक्षणमा समेत अनिवार्य सहभागी हुनुपर्नेछ भनेछ। अब प्रारम्भिक तालिमको हकमा चाहिँ यसभन्दा अगाडि सोही प्रकृतिको तालिम नलिएको स्वयं स्वघोषणा पेश गर्नुपर्ने हुन्छ र पश्चातको योग्यता छनौट आचार संहिता तथा तालिम सम्बन्धी अन्य कार्यविधि लुम्बिनी प्रदेश सरकारको व्यावसायिक तथा सीपमूलक तालिम सञ्चालन कार्यविधि बमोजिम हुनेछ र अन्य व्यवस्था स्वीकृति कार्यविधि तथा कानुन अनुसार हुनेछ। तालिम आवेदन फारम कार्यालयबाट कार्यालयको फेसबुक पेज घरेलु प्युठान र वेबसाइट csipyuthan.lumbini.gov.np बाट डाउनलोड गरेर फर्म भर्न सक्नुहुन्छ। फर्म भरेर यता यो जिमेलमा पठाइदिनु पर्ने हुन्छ भनेछ। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी छ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।